राष्ट्रपति र मुख्य सचिवको असहयोगको कारणले राजीनामा दिएर चुनावमा होमिएको महावीर पुनको यस्तो खुलासा चुनावमा एक पन्थ दुई काम गर्दै।
मन्त्रालयभित्र बस्छु 24 घन्टा, अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न।
निवर्तमान शिक्षा मन्त्री महावीर पुनले राजनीतिक महत्वाकांक्षाले भन्दा पनि आफ्नो काममा असहयोग भएको कारणले राजीनामा दिएर चुनावमा होमिएको खुलासा गरेका छन्। सामाजिक सञ्जालमा अन्तिम घडीसम्म कोसिस गर्दा पनि केही नलागेपछि अचानक यता लाग्यो भन्दै उनले शिक्षा क्षेत्रमा आम सुधार गर्नका लागि 3वटा अध्यादेश र 4वटा नियमावली विधान समिति र राष्ट्रपतिले अस्वीकार गरेको हुनाले आफू राजीनामा दिन बाध्य भएको खुलासा गरेका छन्। उनले शिक्षा मन्त्रालयबाट छुट्टै बलियो विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय बनाउन चाहेको तर त्यसलाई मुख्य सचिवले अल्झाएको खुलासा गरेका छन्। यी सबै कारणले उनले राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएको बताएका छन्।
दुई काम एक पन्थ भने जस्तो, चुनाव पनि प्रचार पनि गर्ने, किताब पनि बेच्ने।
त्यसअघि विभिन्न समयमा देवताहरू खुसी नभएर सहयोग नपाएको गुनासो गर्ने गरेका पुनले आफूलाई निर्वाचन लड्न कुनै मनाशय नभएको भए पनि बाध्य भएर रिस उठेर राजीनामा दिनु परेको बताएका छन्।
के कुराले चुनाव लड्न चाहिँ प्रेरित गर्यो त?
रिस उठेर।
को कोदेखि रिस उठेको भन्नु मिल्छ?
सब नेपालीहरूदेखि, नेपालदेखि, नेपालको खास गरी यो भनौँ न अहिलेसम्म शासन गर्ने बुढा नेताहरूदेखि होइन, यो सब ढिला सुस्तीदेखि, नेपालीहरूको ढिला सुस्ती होइन, अनि कुशासनदेखि रिस उठेर आएको।
त्यस्तै चुनावमा प्रतिस्पर्धा गर्दा गर्दै उनले एक पन्थ दुई काम गर्ने पनि बताएका छन्। चुनावको प्रचारको साथसाथै उनले आफ्नो आत्मकथा बिक्री गर्ने पनि योजना बनाएका छन्।
चुनाव लक्षित डिस्काउन्ट छ।
छैन डिस्काउन्ट त त्यो चुनाव खर्चको लागि किताब बेचेको होइन, वीरगञ्ज कृषि औजार कारखानाको लागि हो।
हो।
म्याग्दीमा मनोनयन दर्ता गर्दै गर्दा उनले यसबारेमा बताएको भिडियो सामाजिक सञ्जालमा प्राप्त भएको हो। उनले निर्वाचनमा सहभागी हुँदै गर्दा आफ्नो आत्मकथा बिक्री गरेर आफ्नो कामको लागि रकम जम्मा गर्नुको साथसाथै चुनावको प्रचार कार्यक्रम पनि सँगै राखेका छन्। बिहान 10 बजे निर्वाचन आयोग म्याग्दीमा हाजिर भएर स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन पत्र बुझेपछि उनले चुनाव प्रचारको साथसाथै आत्मकथा बिक्री गर्ने बारेमा लेखेको भनाइ यस्तो छ। उनले लेखेका थिए, आज बेलुकी दरबाङ बजारमा, भोलि 10 बजे चुनाव प्रचार प्रसारमा म्याग्दीको मुना गाउँ आइपुग्नेछौँ। 12 बजे मुदी गाउँ, 2 बजे सिबाङ गाउँ, 4 बजे ताकम गाउँ। खुला चौरमा महावीर पुनको भाषण सुन्न चाहने र महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोला, कुनै मञ्च बनाउनु पर्दैन भनेर उनले लेखेका थिए।
ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, चुनाव प्रचारमा अब हामी चाहिँ म्याग्दी जिल्लाको मुना गाउँतिर जाँदैछौँ। अब यो हेर्नुहोस्, यो डाँडा काँडा म्याग्दी जिल्ला त यस्तो पो छ त है, हिमाली जिल्ला हो। ल हेर्नुहोस्, ऊ उहाँ पर देखेको यता धौलागिरीका अब रेन्जमा पर्ने हिमालहरू हो, गुर्जा हिमाल भन्छ त्यसलाई। त्यो
त्यसअघि गत असोज 5 गते शिक्षा मन्त्रीमा नियुक्त भएका पुनले 4 महिना शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेपछि यही माघ 5 गते सोमबार आफ्नो पदबाट राजीनामा दिएको खुलासा अर्थमन्त्री रामेश्वर खनालले सामाजिक सञ्जाल मार्फत गरेका थिए। पछि प्रधानमन्त्रीको सचिवालयले पनि शिक्षा मन्त्रीले राजीनामा दिएको कुराको पुष्टि गरेको थियो। त्यस्तै राजीनामा दिनुभन्दा अगाडि नै उनले आफ्ना सबै पदकहरू नेपाल सरकारको शिक्षा मन्त्रालयमा बुझाएको सामाजिक सञ्जाल मार्फत खुलासा गरेका थिए। आफ्ना पदकहरू बुझाएको एक तस्बिर सेयर गर्दै उनले लेखेका थिए, मैले पाएको सम्पूर्ण अन्तर्राष्ट्रिय र राष्ट्रिय पदकहरू नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सचिवज्यू मार्फत दान गरियो। यी पदकहरू बेचेर राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखानामा दान गर्ने प्रयास गरेको कुरा सबैलाई थाहा नै होला, तर 4 वर्षसम्म प्रयास गर्दा पनि कसैले किनेनन्। त्यसैले नेपाल सरकारको सम्पत्ति भयो ठुलाकोट पोखराको 28 रोपनी जग्गा पनि बेचेर कृषि औजार कारखानालाई दान गर्न खोज्दैछु, त्यहाँ पनि बिक्री भएको छैन।
अब मन्त्री भएर पनि केही गरिन्छ कि भन्यो, कहाँ के गर्नु, मन्त्री भएर पनि अनेकौँ किसिमका यो जुन एउटा सञ्जाल छ, यो चाहिँ सञ्जाल कस्तो छ भन्दाखेरि त्यो सञ्जालले गर्दाखेरि अगाडि बढ्न दिँदैन राम्रो। त्यसैले यो सुशासन भएन।
अनि त्यसअघि उनले नयाँ राजनीतिक दलहरू मिलेर चुनावमा भिड्नुपर्छ भन्ने गरेका थिए। यसबारेमा उनले गत शनिबार सामाजिक सञ्जालमा लेखेका थिए, मिल्नै पर्छ, मिल्नै पर्छ, मिल्नै पर्छ। मातृभूमि नेपाललाई आर्थिक रूपमा समृद्ध बनाएर स्वदेशमा प्रशस्त रोजगारी सृजना गर्न र प्रशासनका हरेक अङ्गलाई भ्रष्टाचार मुक्त बनाई सुशासन ल्याउनको लागि जेनजी पुस्तासहित नेतृत्वमा आउन चाहने नयाँ युवा नेताहरू नमिलिकन सुखै छैन। मिलेन भने तिमीहरूलाई गुल्ट्याइदिन्छन्। धेरै नमिचम त, कुरा बुझ्नुभयो भनेर उनले लेखेका थिए भने उनले केही दिन अघि मन्त्रालयका कर्मचारीहरूप्रति असन्तुष्टि व्यक्त गर्दै एक स्ट्याटस लेखेका थिए, जसमा उनले ऐन कानुनले कहिल्यै पनि प्रतिभाशाली र दूरदृष्टि अर्थात् भिजन भएका मान्छेहरू जन्माएको छैन र जन्माउँदैन पनि। नेपालको ऐन कानुनले देशलाई समृद्ध बनाउन सक्ने दूरदृष्टि भएका सक्षम र प्रतिभाशाली युवाहरूको उत्साहलाई सधैँ नै हतोत्साहित गरिरहेको छ। मन्त्रालयका कानुन पण्डितहरूले यो कुरा पटक्कै नबुझ्ने रहेछन्। मन्त्री भएपछि यो कुरा झनै प्रष्ट भयो। देशलाई समृद्ध बनाउन एकदमै स्वच्छ नेताको दूरदृष्टि अनुसारको ऐन कानुन बनाउने चलन नल्याएसम्म नेपालमा अशान्ति र गरिबी नहट्ने देखियो भनेर उनले लेखेका थिए। त्यस्तै त्यसअघि उनले लेखेका थिए, कृपया कसैले पनि नयाँ शिक्षा नियमावली कहिले आउँछ, आउँछ कि आउँदैन, कस्तो आउँछ भनेर फोन नगर्नुहोला। साह्रै धेरै फोन आएर दिक्क लागेको छ। मलाई फोन गर्नुको सट्टा बरु फूल राखेर आफ्नो भगवानलाई प्रार्थना गर्नुहोला। कानुनका देवताहरू खुसी हुनुभयो भने आउला नि भनेर उनले लेखेका थिए। यसरी उनले कानुनका देवता भनेर राष्ट्रपति र मुख्य सचिवलाई संकेत गरेको कुरा अहिले उनले प्रस्ट्याएका छन्। त्यसअघि उनले पौष 29, 30 र माघ 1, 2 गरेर जम्मा 4 दिन बाँकी छ मैले प्रस्ताव गरेको ऐन र नियमावली ल्याउने समय। यसलाई कसैले अझै पनि कानुन तेर्स्याएर असफल नपारिदिनु हुन विनम्र अनुरोध छ। मैले पेश गरेको दूरदर्शी अर्थात् भिजनलाई कानुनले नछेकोस्, मैले अन्तिम घडीसम्म पर्खनेछु भनेर चेतावनी दिएका थिए। यसरी उनले अन्तिम घडीसम्म पर्खँदा पनि यसमा कुनै प्रगति नभएपछि उनले बाध्य भएर राजीनामा दिएको कुरा यसरी बुझिन्छ। त्यस्तै त्यसभन्दा अगाडि उनले मातृभूमि नेपाललाई समृद्ध बनाउन सक्ने कुनै नेपालीको दूरदृष्टिलाई अगाडि बढाउन मौजुदा ऐन कानुनले बाधा पार्छ भने त्यो ऐन अध्यादेश ल्याएरै भए पनि संशोधन गर्नै पर्छ र संसदले अनुमोदन गर्नै पर्छ। त्यस्ता दूरदृष्टिहरू अर्थात् भिजनको महत्व पटक्कै बुझ्न नसकेर त्यसलाई अघि बढ्न अवरोध खडा गर्ने सरकारका अज्ञानी र धूर्त कानुन पण्डितहरूले देशलाई ठूलो हानि गर्छन् र गरिरहेका छन्। म त्यसको विरुद्धमा छु भनेर पनि उनले लेखेका थिए। महावीर पुन जस्तो व्यक्तिले काम गर्न नसकेर राजीनामा दिएर भाग्नुपर्ने अवस्था पुराना राजनीतिक दलहरूले सिर्जना गरेको अवस्थाको कारणले हो। त्यसलाई परिवर्तन गर्नको लागि नयाँ भिजन भएका नेताहरू सत्तामा नपुगिकन सम्भव हुने देखिँदैन। अहिलेको चुनावले त्यस्ता नयाँ भिजन भएका व्यक्तिहरूलाई निर्वाचित गरेर संसदमा पुर्याउन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
के गर्न सकिन्छ त्यो म आफूले गर्दिनँ, म आफूले मात्रै गर्दिनँ। सम्पूर्ण आज नै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका अरू बाहिर हुनुभएका सम्पूर्ण विज्ञहरूलाई, आफ्नो आफ्नो क्षेत्रका शिक्षाको क्षेत्रको शिक्षा विज्ञहरू हुनुहुन्छ, धुरन्धर विज्ञहरू हुनुहुन्छ, अनि विज्ञान प्रविधि क्षेत्रका धुरन्धर विज्ञहरू हुनुहुन्छ। त्यो एउटा सानो पदको लोभको लागि अथवा आफ्नो भिजिटिङ कार्डमा म चाहिँ फलाना चाहिँ समितिको सदस्य हुँ भन्ने लेखाउनुको लागि मात्र नभएर खास चाहिँ के त भने योगदान दिने किसिमले आउनुहोस्। म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ र यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ भन्ने हो विज्ञहरू। जहाँसम्म अब मन्त्रालयको कुरा छ, साधारण कुराहरू जस्तो डे टु डे वर्कहरू हुन्छन् होइन, त्यो तपाईँहरू गर्दै जानुहोस्, जे जसरी गर्नुभएको छ त्यसरी गरिदिनुहोस्। त्यो दैनिक गर्नुपर्ने कार्यक्रमहरूमा मलाई त्यति मसँग चाहिँ त्यति म त्यसमा अल्झिन्न। अब गर्नुपर्ने नयाँ कुराहरू के छ, विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्, यो कुरालाई यसो गर्न सकियो भने यो।